सार्वजनिक यातायात बन्द भएपछि काठमाडौँ उपत्यकाका आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका छन्। यातायात व्यवसायीले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गरेपछि आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका हुन्। त्यो सँगै यही समयमा राइड सेयरिङ कम्पनी इनड्राइभ, पठाउ लगायतका कम्पनीहरूले सर्वसाधारण यात्रुहरूलाई ठग्ने समेत गरेका छन्। आज काठमाडौँमा सार्वजनिक यातायात बन्द भएपछि तपाईँ पनि पक्कै यात्रु नै हुनुहुन्छ होला, कस्तो समस्या भोग्नुभयो?
अब समस्या त कहीँ हिन्डुल गर्नुपर्ने, यसो इमर्जेन्सी केही काम हुन्छ, त्यस काममा जानको लागि नि अब सार्वजनिक यातायात छैन। नभएपछि हामीले अब पठाउ यताउता गर्नुपर्ने। आज पठाउले धेरै नै लुटेकै अवस्था गरिरहेछ कि।
कति जति देखायो पैसा चाहिँ?
अब मैले अहिले सोद्धाखेरि अब यहाँबाट जडीबुटीबाट चुनदेवी जानुपर्ने, चुनदेवी जानलाई 340 रुपियाँ देखायो। सर्च गरेर उसले देखाउँदाखेरि नै 340 रुपियाँ उठायो। अब यो पठाउको लुटे हो कि अब त्यो पठाउ अफिसबाटै त्यस्तो गरेको हो कि के हो यो चाहिँ?
जस्तै अघिल्लो समय कतिमा जानुहुन्थ्यो, आज कति देखायो?
होइन, त्यो चाहिँ बेसी नै हो। अगाडि पनि म त्यस्तो खासै हिँडेको छैन, तर भन्दा नि अब यो 340 रुपियाँ त धेरै बेसी नै हो यो। अब यहाँबाट चुनदेवीसम्म गएको हो, 340 रुपियाँ त बेसी नै, धेरै बेसी नै हो यो।
जस्तै यो समस्या, जस्तै सार्वजनिक यातायात बन्द हुनुपर्ने समस्या, त्यो सँगै नागरिकहरू पठाउ, इनड्राइभ जस्ता राइड सेयरिङ एप कम्पनीहरूबाट पनि ठगिनुपर्ने अवस्था, यो अवस्था आउँदासम्म पनि सरकारले के गरिरहेछ जस्तो लाग्छ?
होइन, सरकारले ध्यान आकर्षण गर्नु पर्यो। यो सार्वजनिक यातायात चलाउनको लागि जस्तो अब यिनीहरूले लुटिरहेछ नि त, यो रातो प्लेटले लुटिरहेछन्, यसको चाहिँ अब कालो प्लेटले चाहिँ नहुँदाखेरि हामीले दुःख पाइरहेछौँ। यसमा अब अलिकति सरकारले पनि ध्यान गर्नु पर्यो।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सरकारले अब यो रातो प्लेटलाई हटाउनै पर्ने गर्नुपर्छ, तर कालो प्लेटलाई समर्थक दिनुपर्छ। हजुर।
हस्, धन्यवाद। परिचय?
मेरो नाम दिपा थापा,
कताबाट आउनु भएको तपाईँ?
म विराटनगर बरगाछी।
गाडी नपाएर यता बस्नु भयो के?
हजुर, गाडी नपाएर गाडी जाममा पनि पऱ्यो 3 घन्टा। यहाँ आउँदाखेरि ट्याक्सी पनि छैन, केही पनि छैन। 1 घन्टा भइसक्यो बसेको, केही पनि आउँदैन।
जस्तै यसरी चाहिँ गाडीहरू यसरी बन्द गर्दा तपाईँले ट्याक्सी पनि पक्कै पनि बुक गर्नुभयो होला, डबल पैसा देखाउँछ होला, यसले चाहिँ आम सर्वसाधारण यात्रुहरूलाई चाहिँ कस्तो समस्या परेको छ?
समस्या त परेकै हुन्छ नि। अब जस्तै अब पैसा हुनेलाई त ठिकै छ, जति हालेर पनि हाल्छ। अब नहुने सर्वसाधारणलाई त धेरै नै अब उनीहरूलाई आर्थिक नै रूपमा गाह्रो पर्छ। भनेको रेटले अब तोकेर आएका हुन्छन्, अब नहुँदाखेरि अप्ठ्यारोमा परिन्छ।
जस्तै यो अवस्था आउनुले चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो अवस्था सरकारले सिर्जना गर्यो या यो के लाग्छ तपाईँलाई चाहिँ?
अब खोइ कसले सिर्जना गर्यो अब त्यो त थाहा भएन, तर यस्तो भएको चाहिँ राम्रो होइन। अब यो भनेको चाहिँ भिन्दै छुट्याइदिनु पर्ने हो क्या सरकारले। जस्तो यो गाडी भनेको चाहिँ नभई नहुने कुरा हो। अरूतिर अरू क्षेत्रबाट जस्तो शिक्षा, गाडी भन्ने कुरा चाहिँ अति आवश्यक कुरा हो, यसलाई त रोक्नै हुँदैन होइन। अब योभन्दा पनि बेग्लै पाटोबाट चाहिँ के गरी चाहिँ हामीले हाम्रो समस्याको समाधान हुन्छ त्यो चाहिँ खोज्नु पर्यो क्या। यो गाडी बन्द गरेर, यो स्कुल बन्द गरेर आन्दोलन गर्नुभन्दा पनि, यो बन्द गर्नुभन्दा पनि म चाहिँ भन्छु अर्कै पाटो चुनेर हाम्रो सरकार पक्षलाई चाहिँ ध्यान आकर्षण गर्नु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
केही भन्न छ सरकारलाई या यातायात व्यवसाय?
यातायात हो, यो यातायात व्यवसायीको चाहिँ बन्द हो। अब उहाँहरूको माग के हो त्यो चाहिँ मलाई थाहा भएन, तर यसरी बन्द गरिदिँदाखेरि टाढाबाट आएका यात्रुहरूलाई अप्ठ्यारो पर्यो। अब हामी अप्ठ्यारोमा बसिरहेछौँ, आधी घन्टा 1 घन्टा भइसक्यो पाएको छैन है घाममा। टाढाबाट आएको गलेर अब यसरी उभिनु परिरहेछ, गाह्रो छ।
हस्, धन्यवाद।
नमस्कार, म सुजिता नेपाल,
हजुरको परिचय? कताबाट आउनु भएको हजुर चाहिँ?
म विराटनगरबाट।
गाडी नपाएर चाहिँ तपाईँ यता पर्खिरहनु भएको छ।
हजुर हजुर हजुर।
जस्तै यसरी गाडीहरू रोक्दा चाहिँ यात्रुहरूमा, सर्वसाधारणहरूमा कस्तो समस्या पर्छ, के लाग्छ तपाईँलाई?
त्यो त धेरै समस्या होइन, अब हामी फ्यामिली नै हिँडेको, हाम्रो घरमा गाडी भए पनि त नि हामीले ल्याउन सकेनौँ नि त। हामी सामान ल्याएछौँ, बसेका छौँ, अब कसरी जाने? पठाओ इनड्राइभ अब अरू बेलाभन्दा डबल चार्ज गर्छन्, पाउनेले पनि तिर्नेले पनि कसरी तिरेर जाने भन्ने कुरा आयो नि त।
के भन्न चाहनुहुन्छ यो समस्या सिर्जना गर्ने व्यवसायी, यातायात व्यवसायी सरकारलाई के भन्नु छ?
अब के हो, अब माग मेन त हामीलाई भर्खर आउँदैछ, म बिहामा गएको हो होइन।
समस्या के हो, माग के के छ त्यो थाहा छैन, तर छिटै सहमतिमा जानु पर्यो। हामीलाई, हामी जस्ता सर्वसाधारणलाई चाहिँ गाह्रो भयो होइन। म त के भन्छु त्यही भन्न चाहन्छु।
जस्तै यसै समयमा चाहिँ पठाउ, इनड्राइभ ट्याक्सीहरू पनि चलिरहेछन्, तिनीहरूले पनि अब नागरिकहरूलाई यात्रुहरूलाई लुटिरहेका छन् पनि भन्ने कुरा छ, के लाग्छ तपाईँलाई चाहिँ?
एकदम एकदम। अघि यहाँबाट मैले एउटा बहिनीलाई यो पठाएको दुईवटा बाइकमा जानु न भनेको, यहाँबाट अनामनगर जानलाई 350 भन्दै थिए एउटा पठाओले। अब त्यो भनेपछि त सम्झिनु त आफै कसरी तिरेर जाने, होस्टल बस्न आएका पढ्ने विद्यार्थीहरू तिनीहरू। अनि
यस्तो अब समस्या चाहिँ नआओस् भन्नका लागि के भन्नु?
अब नआओस् यस्तो चाहिँ, बन्ददेखि बाहेक अरू विकल्प छ भनेदेखि त्यही भएर अरू विकल्प खोजेर चाहिँ समस्याको समाधान गर्न भन्न चाहन्छु म।
हस्, धन्यवाद। परिचय,
मेरो नाम गणेश बहादुर परियार हो। घर चाहिँ अछाम, सुदूरपश्चिम प्रदेश 7 अछाम रामरोशन गाउँपालिका हो।
कता बस्नुहुन्छ यता?
अहिलेको यो जुन बन्दको कारण भनेपछि बन्द गर्नु भनेको एउटा स्वाभाविक कुरा पर्यो। कस्तो भनेपछि उनीहरूको आफ्नो समस्या हुन्छ होइन। अनि पठाओ जुन अहिले बन्दले गर्दा सर्वसाधारण जुन गरिब दुखीहरू छ नि तिनीहरूले एकदम धोका पाइरहेछ। जस्तै कोटेश्वरबाट यता बस पार्क जाने मान्छेले राम्रो बस पाइरहेको छैन, बन्द भइरहेछ। त्यो कारण उनीहरूले पठाओ रोज्नुपर्ने हुन्छ। पठाओमा कस्तो समस्या छ भने तपाईँको 100 लाग्ने ठाउँमा 200, 200 लाग्ने ठाउँमा 300 रुपियाँ तिरेर गइराख्नु भएको छ। त्यसमा कसैले दर्ता गरेको दर्ता नगरेको पनि छ कि दर्ता गरेको उनीहरूले लोकेसन अनुसारको पैसा लिएर जाने, त्यो स्वाभाविक कुरा हामी तिर्ने नै हो। अनि बन्दको कारणले गर्दा उनीहरूले एउटा त्यो किसिमको सेवा दिनु भनेको पनि एउटा जायज कुरा हो। कसैको इमर्जेन्सी काम हुन्छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ। अनि बिना दर्ता गरेको जुन साथीहरू छ नि उनी दर्ता नगरेर यति पैसा दिने, 400मा 800 लिने, 800मा 800 लाग्ने ठाउँमा 1000 लिने, त्यो किसिमको एकदम नराम्रो कुरा होइन। त्यसलाई व्यवस्थित गरेर दर्ता गरेर राम्रोसँग चलाएर आफ्नो ठाउँमा हिँड्नुपर्छ, काम गर्नुपर्छ, एकदम राम्रो कुरा हो। अनि जुन यो तपाईँको सरकारी गाडीहरू जुन छ नि त्यो गाडीहरू चल्न नदिएर गरिब दुःखीहरू एकदम दुखीमा छन्। जुन यी व्यक्तिहरूले आफ्नो पर्सनल गाडी चलाएर उनीहरूले आफ्नो कामहरू एकदम गाडी चलाएर मजाले जान पाएको छ भने जुन गरिब दुखीहरूले चाहिँ पैदलमा हिँडेर यस्तो किसिमको समस्या भइरहेछ, यो चाहिँ यति बेस लागेन मलाई। अनि अर्को कुराहरू विभिन्न किसिमका हुन्छन् यस्ता आतङ्कहरू, त्यो कुरालाई एकदम गरिब जनतालाई एकदम नराम्रो असर गरिरहेको छ। यो कुरालाई चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो इच्छा हो है।
जस्तै आज सरकार पनि यो कुरामा वार्ता बसिरहेछ, यात्रुहरूको लागि चाहिँ गाडी खुल्ला या नखुल्ला त्यो फरक कुरा हो। सरकारले चाहिँ यसलाई कसरी व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सरकारले चाहिँ आफूले सकेसम्म राम्रो व्यवस्था गर्नु पर्यो गरिब जनताको लागि होइन। बन्द गरेपछि सबै गाडीहरू बन्द गर्नु पर्यो कि एउटा मात्रै गाडी होइन, सबै गाडी आवत जावत नै बन्द गरिदिनु पर्यो। त्यो भने सबैजनाले आफ्नो अनुसारले हिँड्न पाउँछ। कुनै गाडीहरू बन्द गर्ने र कुनै गाडी बन्द नगऱ्यो भने चाहिँ त्यो चाहिँ भेदभाव भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि व्यवस्था कस्तो भनेपछि जे होस् सबैले राम्रो किसिमले यात्रा गर्न पाओस्, त्यो किसिमको उनीहरूले व्यवस्था गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
हजुर,
मेरो नाम आकाश नेपाली।
कता बस्नुहुन्छ यता?
यता कोटेश्वर घर चाहिँ अछाम हो, अहिले बस्नु चाहिँ कोटेश्वर बसिरहेको आजभोलि।
जस्तै आज काठमाडौँमा चाहिँ सार्वजनिक यातायातहरू बन्द छन्, तपाईँ पनि पक्कै पनि कतै जानलाई हिँड्नु भएको थियो, कतै जानलाई हिँड्नु भएको थियो?
म उता उहाँ सल्लाहकारी जान हिँडेको, अहिले यताबाट जान पनि हिँडेर जाउँ भनेपछि 3-4 घन्टा लाग्छ। सार्वजनिक यातायात भेटिरहेको छैन, आज बन्द गरिरहेको छ सार्वजनिक यातायात। अब पठाउमा जाउँ भने विद्यार्थी मान्छे पैसा हुँदैन, पठाउले पनि फेरि हिजो अस्तितिर सल्लाहकारी जान 100, 200, 150 लाग्थ्यो, आज पठाउमा सर्च गऱ्यो भने 300-400 रुपियाँ लगिरहेछ। त्यही भएर अब आज कसरी जाने भन्ने विषयमा अहिले कन्फ्युजिङमा छु कि।
जस्तै आज तपाईँले भोगेको पीडाहरू के के छन्, के भन्न चाहनुहुन्छ सरकारलाई?
आजभोलि बिहान क्लास जान पाइएन, एउटा त मेन कुरा। मेरो क्लास भनेको यहाँदेखि उता के अरे पुतली सडक हुन्छ, पुतली सडकसम्म हुन्छ। बिहान 6 बजेदेखि क्लास सुरु हुन्छ। बिहान 5 बजे उठेर यताबाट हिँडेर जान नि सकिँदैन, त्यही भएर क्लास जान पाइएन। एउटा यहाँबाट आफ्नो काम उता सल्लाहकारी काम थियो, त्यहाँ पनि जान पाएन। त्यसैले आजको बन्दको कारणले आजको दिन नै पुरै रस भयो भनौँ न।
के भन्न चाहनुहुन्छ सरकारलाई?
के भन्ने, अब सार्वजनिक यातायातलाई पनि व्यवस्थित बनाउनु पर्यो। जो आजभोलि निजी पठाउहरू इनड्राइभहरू चलाइरहेछन् उनीहरूलाई पनि त्यो बसे त्योमा संसदमै बसेर कुराकानी गर्नु पर्यो। अनि यो सार्वजनिक कानुन आउनु पर्यो।
यसको लागि छुट्टै कानुन पनि।
अनि सार्वजनिक यातायातको पनि छुट्टै कानुन। जस्तै सार्वजनिक यातायातको के छ भनेपछि कोटेश्वरदेखि पुतली सडकसम्म जाँदाखेरि यति रुपियाँ भाडा भनेर हुन्छ कि। जस्तै पठाउहरूको के छ, यहाँदेखि कलङ्कीसम्म जानु पर्दाखेरि उनीहरूको फिक्स रेट छैन नि त।
उनीहरू कसैले 200 भन्छन्, कसैले 400 भन्छन्। त्यसैले पठाउहरूले पनि उनीहरूले पठाउ कम्पनीले होस् कि सरकारले होस्, जुन रुटको लागि आफ्नो पैसा यहाँदेखि यहाँसम्म जाँदाखेरि यति पैसा लाग्छ, यहाँदेखि यहाँसम्म जाँदाखेरि यति पैसा लाग्छ भनेर त्यो व्यवस्थापन गर्नु पर्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नवराज काफ्ले हो, मेरो दोलखा।
हजुरको घर चाहिँ कता? आज तपाईँ कतै जानलाई निस्किनु भएको थियो?
म यहीँ कोटेश्वरसम्म आएको हो पेप्सी खोलाबाट।
पेप्सी खोला हिँडेर आउनुभयो कि के गरेर?
म त हिँडेर आएको हो,
किन हिँडेर आउनुभयो?
गाडी नपाएर।
खासमा आज यातायात व्यवसायीहरूले काठमाडौँमा गाडीहरू बन्द गरेका छन्, सार्वजनिक गाडीहरू। तपाईँ हिँडेर पेप्सी खोलाबाट यहाँ कोटेश्वर पुग्नु भएको छ, कतिको समस्या भयो? नागरिकहरूमा परेको समस्या चाहिँ के के छ आज?
समस्या त अब हिँडेर आउनुपर्छ, मान्छेहरूलाई त्यतिकै समस्या हुने भइहाल्यो नि, सुविधा नभएपछि समस्या भएन त।
जस्तै त्यो पेप्सी खोलाबाट तपाईँ कोटेश्वर आउँदै गर्दा पठाउ इनड्राइभहरू हेर्नु भएको थियो कि थिएन?
मैले त हेरिनँ, म त्यतिकै हिँड्दै आएको, नजिकै थियो त्यही भएर आइपुगिहालिन्छ भनेर हेरिनँ।
जस्तै आज यसरी सार्वजनिक यातायातहरू बन्द हुनुमा चाहिँ कसको गल्ती जस्तो लाग्छ तपाईँलाई?
यसबारेमा त मलाई केही पनि थाहा छैन, थाहा नभएको कुरा नबोल्दै राम्रो होला। गल्ती अब
जस्तै अब चाहिँ समस्या समाधान गर्नतिर सरकार करी लाग्नुपर्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
जस्तै यो समस्या आएको छ नि, यसलाई चाहिँ सरकारले नै समाधान गर्ने हो, कसरी गर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
No idea.
हस्, धन्यवाद।
हजुर सर नमस्ते, म चाहिँ दीपक दास असमबाट।
आज तपाईँ गाडी खोजिराख्नु भयो सार्वजनिक यातायात?
हजुर सार्वजनिक यातायात खोजिरहेको हो। म चाहिँ फोटोग्राफर हो, काममा जान्छु म जहिले नि भक्तपुर। अनि गाडी अहिले भर्खर आइरहेको छु, काममा जानलाई गाडी पाइरहेको छैन, यहाँ सुनसान छ। खै थाहा पनि थिएन के को लागि होला खास यो।
जस्तै गाडी त अहिले त यातायात व्यवसायहरूले नै बन्द गरे हो, आफ्ना मागहरू राखेर, विभिन्न माग राखेर यो अनिश्चितकालीन बन्द छ, कहिले खोल्छ थाहा छैन। तपाईँ भक्तपुर जाने मान्छे गाडी पाउनु भएन, हिँडेर जानलाई यत्रो घाम छ, पठाउ इनड्राइभ गर्नु भएन?
पठाउ इनड्राइभ त सर गरेको यहाँ त 2-3 गुणा छ खै देखाउँछ यहाँ त। अब कसरी जानु र, यत्रो त पैसै छैन जिपमा।
पठाउ इनड्राइभमा हिजो अस्तिको र आजको मूल्यमा कति फरक पाउनु भएको छ?
अब हिजो त कमसेकम समथिङ 150सम्ममा जान्थ्यो भनेपछि आज त 400-500 रुपियाँ भनिरहेको छ, खै के हो अनलाइनमा पनि 400 रुपियाँ देखाइरहेको छ।
जस्तै यसरी राइड सेयर कम्पनीहरूले यसरी मूल्य बढाउँदा चाहिँ आम नागरिकहरूमा जस्तै तपाईँ जस्तो एउटा काम गर्ने मान्छे कस्तो समस्या पर्छ?
समस्या त परिहाल्छ नि सर। अब यहाँ खाना एक छाक टार्नलाई छैन, व्यवसाय नै छैन, यहाँ रोजगारी पनि छैन नेपालमा। अब यस्तो भयो भने त होइन भोकमारी त लागिहाल्छ नि।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारलाई अलिकति व्यवस्थित तरिकाले है बन्द गरिदिएको भए पनि हुन्थ्यो। यसरी त जनतालाई दुःख दिने हिसाबले चाहिँ बन्द गर्नु भएन। काम गरी खाने मान्छेलाई त गाह्रो छ नि त है। अहिले अब भक्तपुर गएर काम गर्ने मान्छे हो म, अब गाडी बिना यस्तो छ, पैसा पनि छैन, जिपमा जाऊँ भने अब कसरी जाने त सर? सरकारलाई के भन्नु त?
हस्, धन्यवाद। तपाईँ बोल्नुहुन्छ थोरै, हजुरको परिचय,
मेरो अशोक तामाङ हो।
के गर्नुहुन्छ?
म चाहिँ खास अब ट्याक्सी चालक पनि हो। अहिले चाहिँ अब काम नभएर अब इनड्राइभ पठाउ चलाइरहेको छु।
जस्तै आज सार्वजनिक यातायात बन्द छन्, तपाईँ एउटा राइड सेयरिङ पनि हुँदो रहेछ पठाउ इनड्राइभको। जस्तै सर्वसाधारण यात्रुहरूले चाहिँ कस्तो समस्या भोगिरहेका छन् प्रत्यक्ष तपाईँले देख्नुभयो होला?
अब समस्या त यात्रुलाई समस्यै भएको छ, त्यसमा चाहिँ अब क्षमा प्रार्थी छ। अब पठाउ राइडर्सहरूले नि अलिअलि बढेको छ, तर यो पठाउले मात्र होइन, अब विभिन्न क्षेत्रमा विभिन्न अब यातायातहरूले चाहिँ अब लुटी नै राखेको छ अब जनताहरूलाई, पीडित जनताहरूलाई। अब त्यसमा चाहिँ पठाउ राइडर्सहरूलाई मात्र अब दोष दिन मिल्दैन, सबै क्षेत्रमा सुधार गरियोस् अब सरकारले, त्यही भन्न चाहन्छु।
जस्तै राइडरहरूले चाहिँ अफलाइन नै बढी चलाउने भन्छन् यो यस्तो यस्तो समयमा, के लाग्छ तपाईँ चलाउनुहुन्छ कि त्यसरी?
अब यस्तो हो, अब अनलाइनले चाहिँ अब कतिपय समयमा चाहिँ अब अनुकूल प्राइस नदिएको हुनाले गर्दाखेरि पनि अब राइडरहरू मार्कमा छन्, त्यही भएर पनि अब प्रायः जस्तो अफलाइनै अब राइडरहरू अफलाइनै मन पराउँछन्। किनभने अब यो पठाउ गरेर अब घरायसी व्यवसाय बाहेक अरू कुनै काम नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब राइडरहरू धेरै मार्कमा छ। खासमा चाहिँ अब हुनु त अब धेरै थरीका अब मान्छेहरू छन्, अब सबैजना एउटै भन्न सकिँदैन। अब जे होस् अनुकूल प्राइसमा यात्रुवर्ग पनि पीडामा नहोस् अनि राइडर पनि पीडामा नहुने किसिमको अब यो पठाउ इनड्राइभर कम्पनीहरूले चाहिँ त्यो मूल्य सूची तयार पारेर चाहिँ अब पठाउ इनड्राइभरलाई चाहिँ अब रेगुलर दिन सकिन्छ।
हस्, धन्यवाद। ल, हजुरको परिचय,
मेरो दिलीप कुमार भुजेल हो, घर उदयपुर गाईघाट हो, बसाइ यहीँ लोकन्थली हो होइन।
के गर्नुहुन्छ यता?
म यो पठाउ गर्छु अलिअलि।
जस्तै आज सार्वजनिक यातायातहरू बन्द छन्, प्राय यात्रुहरूले पठाउ इनड्राइभ नै खोजिरहेछन्, यात्रुहरू कतिको समस्यामा परेका छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यात्रुहरू एकदम समस्यामा परेका छन्, किन अब हाम्रो पठाउमा चढ्यो भनेर आफू खुसी हुने कुरा मात्रै भएन होइन। कोही पैसा हुने त चढेका छन्, पैसा नहुनेको रोजीरोटी गएको छ होइन, जागिर पाएनन् कसैले, कोही ठाउँमा पुग्न पाएनन् होइन, धेरै गाह्रो छ, धेरै गाह्रो भएको छ। अब यसलाई कस्तो देखाइएको छ भने अब अलिकति पठाउलाई यो इनड्राइभ सेयरिङलाई अलिकति बेसी प्राथमिकता दिएर चाहिँ यसले गर्दा चाहिँ अब यो यातायातले बन्द गरेको छ। यो चाहिँ विशेष बिल्कुल गलत हो क्या। किन गलत हो भनेदेखि यो भनेको अस्ति यो शिक्षक महासङ्घको आन्दोलन गराए 1.5 महिना, शिक्षकहरू घर गए, यो पनि महासङ्घले आन्दोलन गराउने हो, भोलिबाट फेरि गाडी खोल्छ होइन। यसलाई केही अब एउटा लागू कुनै नियम लागू गर्न सकिन्छ होइन, यो व्यवस्थित तरिकाले यसलाई यो तरिकाले पठाउले मान्छे बोक्ने, यो तरिकाले नबोक्ने भनेर त्यो समझदारीमा जान सकिन्छ। अब एक्कासी यो ठप्प होइन, यो देशै उनीहरूको जस्तो, यो देशै महासङ्घको हो, देशै महासङ्घको त होइन नि होइन, हरेक नागरिक जनसङ्ख्या छन् नि यहाँनिर। यो भएको कारणले अब यो छिटोभन्दा छिटो यो फिर्ता गर्नुपर्छ। यो राइड सेयरिङ भन्ने बिहानै हाम्रो मन्त्रीज्यूले नि भनिसक्नुभयो, यो कुनै हालतमा यो फिर्ता हुँदैन भनेर होइन। यसमा हाम्रो साथ छ, यसले रोजगारी दिएको छ, हामीभन्दा सानो साना भाइ बहिनीहरूलाई पनि रोजगारी दिएको छ।
यसले चाहिँ रोजगारी पनि दिएको छ।
अब यो रोजगारीमा चाहिँ कस्तो भइरहेछ भने अब तपाईँ हामी तल तलको मान्छेले तल तलकै पेलिरहेछ कि
जस्तै यस्तो समस्यामा जस्तै गाडी सार्वजनिक यातायात नचलेको समयमा चाहिँ राइड सेयरिङ कम्पनीहरूले पैसा पनि बढाउने गरेको भन्ने छ।
बढाइरहेछ। अब तपाईँको म पठाउ मात्र चलाउँछु होइन, पठाउमा त्यस्तो छैन, पठाउमा एक्ज्याक्ट रेट छ। अब राइड सेयरिङ अब तपाईँको इनड्राइभहरूले बढाइरहेछ, यो पनि गल्ती हो। यो कस्तो भनेदेखि यो मौकाको फाइदा लुटे जस्तो भयो कि। र अर्को कुरा के देखेँ भने मैले तपाईँको यता काठमाडौँ भ्यालीभित्र तपाईँको प्राय ट्याक्सी ड्राइभर, गाडी ड्राइभरहरू बाइक लिएर पठाउ इनड्राइभ गर्न निक्लेका छन्। यो सरासर गल्ती हो कि। यदि उनीहरूको माग हो भने त आउनु पर्यो, आन्दोलनमा आउनु पर्यो। खोइ कहाँ छ तिनीहरूको आन्दोलन, खोइ कहाँ छ त, के गरेको छ त आन्दोलन होइन, केही गरेको छ त छैन नि। त्यही भएको कारणले अब यो गलत छ। अब यो अहिले इनड्राइभले पनि लुटिराखेको छ होइन। जसै गरे पनि अब तपाईँ हामी जस्तै यो सानै जनतालाई मार पर्ने
यो यसमा चाहिँ प्राय राइडरहरूले चाहिँ अफलाइन नै बढी चलाउँछन् भन्ने कुरा पनि दोष आरोप लाग्ने गरेको छ। के साँच्चै अफलाइन नै चलाउँछन्?
अब चलाइरहेछन्। अब यस्तो छ, अब अनलाइनले अलिकति कम शुल्क लिनु पर्यो। अब जस्तो अफलाइन किन चलाउँछन् भनेदेखि 100 रुपियाँको टिप गऱ्यो भने 20 रुपियाँ ट्याक्स तिर्नुपर्छ, बाँकी रह्यो 80 रुपियाँ, 80 रुपियाँ 30 रुपियाँको तेल जान्छ, बाँकी रह्यो 50 रुपियाँ। बाइक मेन्टेनेन्स 20 रुपियाँ गर्दा मान्छेको कमाइ 30 रुपियाँ भयो, हो कि होइन? त्यो भएको कारणले चाहिँ अब यसलाई अफलाइन गर्न कम हुनको लागि चाहिँ शुल्क कम लिनु पर्यो, 20 लिने ठाउँमा 5 लिने होइन। त्यो गऱ्यो भनेदेखि अब यो अफलाइन पनि कम हुन्छ। र अब त्यो भएन भने अब कुनै पठाउको लागि एउटा छुट्टै लाइसेन्स खालि बनाइदिने होइन, यस्तो लागू गर्ने गरेर गर्नुपर्छ। अब देश कहाँबाट कहाँ पुगिसके होइन, यो तातन छारो एउटा यो नेपाली जनताको यो पठाउ गर्ने एउटा गाडी चलाउने गरेर होइन, यसमा जुधेर हामी हुनेवाला केही छैन। हामी मर्ने तपाईँ हामी हो। अब भोलि गएर तलमाथि भयो भनेदेखि हामीले गाडीवालासँग पर्छ, हामी पनि छोड्नेवाला छैनौँ फेरि।
हस्, धन्यवाद। परिचय,
नमस्ते, मेरो नाम बाबुराम केसी हो, घर रामेछाप।
हजुरको घर कता? जस्तै आज काठमाडौँमा जुन उपत्यकामा सार्वजनिक यातायातहरू बन्द छन्, त्यसले गर्दा सर्वसाधारण यात्रुहरूले दुःख त पाएकै छन्। तपाईँ कतै जान खोजिराख्नु भएको छ कि छैन, के छ? गाडी नपाएर रोक्नु भएको?
म त एकदमै हिँडिरहेको छु अहिले। म कोटेश्वरदेखि हिँड्दै हिँड्दै यहाँसम्म जडीबुटीसम्म पुगिरहेको छु हिँड्दै हिँड्दै। गाडीको एकदमै अभाव छ आज एकदमै। यसको लागि त सरकार ध्यान आकर्षण जाओस् भन्न चाहन्छु कि हामी जस्तो सर्वसाधारण जनतालाई चाहिँ दुःख नहोस् आगामी दिनमा भन्न चाहन्छु म।
जस्तै यसरी यो घाम पनि यत्रो छ, यो प्रचण्ड गर्मी छ, त्यही माथि गाडी नपाउनु, त्यही माथि हिँडेर जानु, यसले चाहिँ यात्रुहरूमा चाहिँ कस्तो खालको समस्याहरू ल्यायो आज?
एकदमै धेरै नै अत्यन्तै दुःखद उयो समस्या हो यो। के भन्न चाहन्छु, लोकतन्त्र गणतन्त्र मुलुक भन्नुहुन्छ, तर हिजोको दिनमा जुन शासक राजाहरूको राजतन्त्र थियो नि, त्योभन्दा पनि चर्को गरिरहेको छ। मान्छे पछिको शासन जुन शासन सत्तामा पुगिसके पछाडि हामीलाई नचिन्ने नदेख्ने, हिजोको दिनमा चाहिँ हात जोड्ने, ल हामी भोट हाल्नु, हामी तपाईँहरूलाई सुविधा दिन्छु सबै कुरा भन्ने, लास्टमा अहिले जनताको छोराछोरी एम्बुलेन्स नपाएर रोइरहेछन् बाटोमा, हिँड्न नजाने हामी पुरै हिँडिरहेको छौँ अहिले।
एकदमै यो त धेरै दुःखको खबर हो।
तपाईँ पुग्नुपर्ने कता?
म अहिले पुग्नुपर्ने त कपन हो, कपन गोपीकृष्णनिर पुग्नुपर्ने।
ए कपन जानलाई अब गाडी चाहिँ छैन। अहिले राइड सेयरिङ कम्पनीहरू छन् नि, इनड्राइभ, पठाउ, त्यसमा पनि मूल्य त पक्कै पनि बढेकै नै छ। के भन्न चाहनुहुन्छ त्यो कम्पनीहरूलाई?
आजको दिनमा त उहाँहरूले पनि एकदम डबल जस्तै असुल लिनु भएको छ। मौलिक भाडाभन्दा पनि आजको दिनमा चाहिँ डबलै उहाँले असुल लिनु भएको छ। आजको दिनमा चाहिँ नेपाल बन्द छ यताउति भन्ने होइन, हामी जस्तो सर्वसाधारण ठग्ने, 80 रुपियाँ थियो भने 120 भन्ने, 120 भने 240 भन्ने, त्यस्तो गरिरहनु भएको छ।
त्यही सरकारलाई, यातायात महासङ्घलाई के भन्न चाहनुहुन्छ?
सरकारवालालाई र यातायात व्यावसायिक सङ्घ संस्था जुन व्यावसायिक हुनुहुन्छ उहाँहरू सबैले धेरै यो गुनासो गर्न चाहन्छु कि आगामी दिन आजको दिन जस्तो यो नदोहोरियोस् र यस्तो दिनहरू नआओस् भन्न चाहन्छु। र यसमा चाहिँ पूर्ण ध्यान आकर्षण सरकारवालाहरूसँग जाओस् र यातायात व्यवसायिक सङ्घहरूलाई पनि यही सन्देश मार्फत सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
मेरो चाहिँ शिवहरी भण्डारी हो, घर रामेछाप हो। बस्न चाहिँ म यहाँ लुकनथली बस्छु। खास मेरो काम चाहिँ यता त्रिपुरेश्वर पनि छ मेरो ड्युटी। म बिहान पठाउमा लगभग आएपछि म किन भनेदेखि 175देखि 180सम्म म यहाँनिर लुकनथली आउँथेँ उहाँबाट। आज मैले चाहिँ लगभग 200 क्रसै मैले तिरेर बिहान पठाउ गरेर आउनु पऱ्यो क्या। यो गाडी उसले चाहिँ हामीलाई धेरै मार्गमा बनाएको छ भन्छन् नि होइन। यी शासकहरूको देशमा शासकहरूले मात्र चलाउन खोजेको हो कि के हो? हामी जस्तो यो निर्भर वर्गहरूलाई चाहिँ धेरै पीडामा पारेको छ क्या। जस्तै अब हामी त काम गरेर खाने मजदुर हौँ नि होइन, हामीलाई कामको त आवश्यक छ नि त। हामी त काममा गएनौँ भने भोलि त्यहाँबाट हामीलाई निकालिदिन्छ काममा, त किन नआइस तेरो प्रब्लम भन्छ नि त। उनीहरूले त साउले त जस्तै गाडी चढेन भने त्यो प्रब्लम बुझ्दैन नि त होइन। हामीलाई त अब हिँडेर हुन्छ कि कसरी हुन्छ, अलिकति 1-2 घन्टा अगाडि हुन्छ कि इमन अब पैसा छैन भने त सबैसँग पैसा हुन्छ भन्ने हुँदैन नि त होइन। अब तिनीहरूले कसरी जाने त अब त्यहाँनिर अब जस्तै अब टाढा टाढा न्यु रोड भनौँ, यहाँबाट अब बस पार्कसम्म जाने मान्छेहरू छन् नि त। अब तिनीहरूको समस्या चाहिँ कसले बुझिदिने क्या, कसले हेरिदिने? त्यति भन्छु होइन। जति सक्दो जे हुन्छ सरकारले बुझिदियोस्, हामी जस्तो वर्गहरूलाई गरी खाने बाटो ठाउँ दियोस्। हामी जस्ता युवाहरूलाई चाहिँ हजारौँचोटि त्यो विदेश प्लान गर्ने सोच नगरोस् होइन। मेरो भनाइ चाहिँ त्यो राख्न चाहन्छु।
जस्तै आज एउटा गाडी पनि बन्द भयो, एउटा गाडी बन्द हुनु यात्रुलाई त्यत्तिकै समस्या त्यत्तिकै परिगयो।
हजुर, बढ्यो।
त्यो सँगै जुन अहिले राइडर सेयरिङ कम्पनीहरू छन् नि, पठाउ, इनड्राइभ लगायतका,
यिनीहरूले त के भन्छ नि, जस्तै अब दसैँ जस्तै भइरहेछ क्या। आएपछि हाफमा लान्थ्यो भनेदेखि आज डबल छ क्या। यिनीहरूलाई त खुसी, मन खुसी भयो क्या, गए जा नगयो भने हामीलाई त म बाध्यता छ नि त, जानु छ। हामीलाई गएन भने त हामीलाई त यहाँनिर पैसाको भन्दा पनि कामको प्यारो हुन थाल्यो नि त होइन। हामीलाई त्यो भयो, उनीहरूले डबलै गर्न थाल्यो क्या। सिधा हेर्दा हेर्दै उनीहरूले रेट देखाइन्छ, जानुहुन्छ जानु भनिदिन्छ। अब हामीलाई त जसरी पनि तिरेर जानु छ, तर त्यो नभइदियोस्, त्यसमा पनि सरकारले हेरोस् होइन। सबैतिरबाट उनीहरूको नि हो एउटा गरी खाने बाटो लिनुपर्छ, म मान्छु। तर मान्छे अलिकति के हुन्छ, जुन पहिलाको जुन रेट छ त्यो रेटलाई चाहिँ कायम, त्यही रेटलाई चाहिँ कायम गरियोस् भन्ने मेरो धारणा हो क्या। जस्तै म मात्र होइन कि हजारौँजनाहरू तपाईँले देख्नु भइरहेछ सडकको पिटीपेटी हिँडिरहेको छन् होइन। उनीहरूको गन्तव्य कहाँ छ?
त्यस्तो गर्मी छ।
यस्तो गर्मी छ, घाम छ, ल हेर्नुहोस् तपाईँहरूले होइन। तपाईँहरू आफैले बुझ्ने कुरा हो नि त। कतिसम्म पीडा थप्ने क्या हामीले। यहाँभन्दा हामी हजारौँ युवाहरू विदेश जान त बाध्य छौँ, तर यो घाममा पनि हिँड्न पनि बाध्य आफ्नो देशमा यही भएको कारणले त नेपालीहरू यहाँनिर रहन नचाहेको हो नि त हामी होइन। हामी जस्तो युवाले गरी खाने ठाउँ नपाएको हो नि, हो कि भन्नु?
हस् हस्, यति।
हस् त, हस्, ल धन्यवाद।
मेरो सुरेश कठेत, घर त दोलखा, यता बस्ने चाहिँ भक्तपुर।
हजुरको घर कता? अहिले कता जान लाग्नु भएको?
म यता कोटसरतिर आएको,
आज गाडी पाइएन है?
पाइएन, पठाउमा आउनु पऱ्यो।
पठाउमा आउनुभयो, पैसा हिजो अस्तिको भन्दा के कति छ?
डबलै छ, डबलै छ होइन। यो चाहिँ सरकारहरूले ध्यानै दिएन। अब त्यो बढाएको नि हेर्दैन होइन, त्यो घटाएको त्यो पनि हेर्दैन। त्यत्तिकै अब यातायातहरूले त्यस्तै दिइरहेको छ, जनताहरू एकदम मर्मत छन् हेर अहिले।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले अब त्यो के खोजिरहेको छ मजाले, अब व्यवसायहरूले के खोजिरहेको छ त्यो बुझाएर मिलाएर चाहिँ अब सर्वसाधारणहरूलाई, यहाँको मान्छेहरूलाई कतिको त अब काम अर्जेन्ट हुन्छ नि, त्यसको अब त्यहाँ पुग्नलाई अर्जेन्ट, अब हामीको अब ढिला पुग्दैन अथवा हामीको अब अलिकति आफ्नो व्यवसाय भएर त्यो भएन, रोजगार हुनेले त गाह्रो हुन्छ नि। अब ठाउँ टाइममा पुग्नु पऱ्यो हुन्छ, के हुन्छ गाह्रो हुन्छ नि। त्यो भइसकेपछि त्यो चाहिँ बुझेर मिलाइदियो हुन्थ्यो।
हस्, धन्यवाद। उहाँ भिडियो बनाएको नाम?
मेरो नाम ईश्वरी मिजार, दोलखा,
हजुरको घर कता? जस्तै आज सार्वजनिक यातायातहरू बन्द छन्, तपाईँहरू हिँडेर जान लाग्नु भएको, कतामा जान लाग्नु भएको?
यहीँ पर कोटेश्वर अलिक परतिर।
जस्तै आज गाडी बन्द हुँदाखेरि चाहिँ यहाँ पैदल यात्रा गर्दा कतिको कठिन छ, यत्रो घाम छ।
यस्तो घाम छ, गाह्रो त गाह्रो भएको छ नि। यो प्राइभेट पनि नचल्नु पऱ्यो कि त, कि त बस पनि चल्नु पऱ्यो कि सबै रोकिनु पऱ्यो। बस रोकिएको, सबै रोकिएको भए चाहिँ यहाँ बाटोमा पनि हिँड्न मिल्थ्यो, अलि हामीलाई पनि सजिलो हुन्थ्यो। अब प्राइभेट मात्रै चल्ने भएर ठुलो मान्छे मात्रै यस्तो के अरे बसतिर चढ्न पाउने त होइन नि त, अब हामीले पनि चढ्न पाउनु पऱ्यो।
सरकारलाई के भन्न चाहनु?
सरकारलाई के भन्नु, गाह्रो छ, गाह्रो हुन्छ। ठुलो ठुलो मान्छे मात्रै बसमा चढ्ने होइन, सबैलाई बराबर सम्मान सब पाउनुपर्छ भन्नु।
छिटो खोलिदियो
छिटोभन्दा छिटो खोलिदिनु, कि त सबै बन्द गरिदिनु कि त सबै खोलिदिनु पऱ्यो। हामीलाई पनि सजिलो हुन्छ, अरूलाई पनि सजिलो।
अनि जस्तै यो तपाईँ इनड्राइभ पठाउ गर्नुहुन्छ कि गर्नुहुन्न?
म त खासै गर्दिनँ, भर्खर भर्खर आएको हो अनि खासै गर्दिनँ।
जस्तै यस्तो समयमा चाहिँ इनड्राइभ पठाउहरूले चाहिँ बढी पैसा लाग्छ भन्छ।
पैसा त लिन्छन् नि आम्मा, डेन्जर। यही हो त मौका त यही हो, अनि धेरै पैसा त लिइहाल्छ नि, मौकै यही भएपछि।
हस्, धन्यवाद। आम नागरिकहरूले, कर्मचारीहरूले समयमा कार्यालय पुग्न सकेका छैनन्, समयमा गन्तव्य पुग्न कठिन भएको छ। पैदल यात्रा यो प्रचण्ड गर्मीमा पैदल यात्रा गर्दै गन्तव्यमा जानुपर्ने अवस्था पनि भएको छ। यो समस्यालाई सरकारले छिटोभन्दा छिटो समाधान गर्न नसके त्यसको प्रत्यक्ष प्रभाव र त्यसको असर नागरिकमा झन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।